पत्र बुझाउँदैछौँ र श्रीमान कार्यालय प्रमुखज्यू, इलाका प्रहरी कार्यालय धरान, विषय शान्ति सुरक्षा तथा कडा कारबाही गरी पाऊँ भन्ने विषयलाई महोदय, उपरोक्त सम्बन्धमा हामी यो निवेदन पेश गर्दैछौँ। सर्दो जलधार क्षेत्रको बारेमा संरक्षण गर्नुपर्छ भनेर बोल्दा गर्दा पटक पटक स्थानीय सरकार प्रमुखप्रति गाली बेइज्जत गरी मान मर्दन विपरीत भौतिक आक्रमणसम्म गर्ने खालको अभिव्यक्ति विभिन्न सामाजिक सञ्जालमा दिइरहेको व्यक्ति धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का पूर्व जनप्रतिनिधि रोशन अधिकारी रोजिना बस्नेत अधिकारी निजको श्रीमती विरुद्ध 2080 4 महिना 23 गते दिएको निवेदन उप कारबाही नहुँदा, हामीले कारबाहीको लागि पहिला पनि गरेको थियौँ, 2080 5 महिना 4 गते पुनः हातपात र गाली गलोच गरी नगर प्रमुख जस्तो गरिमामय पद धारण गरेको जनप्रिय हर्कराज राई हर्क साम्पाङ विरुद्ध भएको अमानवीय हरकत विरुद्ध कडाभन्दा कडा कारबाही तथा जीवधनको सुरक्षा गरियोस्, अन्यथा स्वतन्त्र नागरिक समाज धरानलाई सडकमा आउन बाध्य नपारियोस् र त्यसपश्चात भएको क्षति स्वयं प्रशासनले लिनुपर्ने भएकोले हाम्रो निवेदनप्रति गम्भीर भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। निवेदक स्वतन्त्र नागरिक समाजको तर्फबाट।
के मैले केही भन्नुपर्छ?
हजुर, केही अब हामीले यो अगाडि पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। हामीले हाम्रो राम प्रसाद राई र समीर तामाङलाई पहिला पनि यस्तै खालको जीवधनको तपाईँको ज्यान मार्ने खालको धम्की तपाईँको सामाजिक सञ्जालबाट चाहिँ दिएको कारणले गर्दा हामीले इलाका प्रशासन कार्यालयद्वारा चाहिँ जिल्ला प्रशासन कार्यालयलाई हामीले निवेदन पनि दिएको थियौँ। त्यस उप तपाईँको केही पनि तपाईँको एक्सन नआएको, यो घटना हामीलाई घट्छ भन्ने कुरा हामीलाई अग्रिम हामीलाई थाहा थियो, किनभने उहाँहरूले जुन हरकत गरिरहनु भएको थियो त्यो हरकतले यो दिन आउँछ भन्ने थियो। त्यस कारणले गर्दाखेरि नगर प्रमुखज्यू जब आफ्नो कार्यक्षेत्रमा गएर तपाईँको स्वतन्त्र साथ उहाँले हेर्न पाउने तपाईँको उहाँको अधिकार हो। उहाँले कुनै त्यहाँ तपाईँको चाहिँ वृक्ष रोप्ने कुनै उद्देश्यले जानुभएको पनि थिएन, तथापि उहाँमाथि भएको गाली गलोच त्यो अपमान हामी आम धराने नागरिकप्रतिको एउटा अपमान हो मात्रै नभएर नेपाल अधिराज्यभरि रहेका एउटा चाहिँ नि जनप्रिय हर्क साम्पाङज्यूलाई यसरी तपाईँको चाहिँ नि गाली गलोच गरेर उहाँलाई जुन तरिकाको मान मर्दन हुने खालको तरिकाले तपाईँको चाहिँ नि उहाँमाथि भएको सामाजिक सञ्जालमा एकदम अहिले छ्यासछ्यास्ती भाइरल भइरहेको छ उहाँमाथि तपाईँको गाली गलोच गरेको कुराहरू। त्यस कारणले गर्दाखेरि उहाँहरू उप चाहिँ कडाभन्दा कडा कारबाही गरी कानुन उप चाहिँ तपाईँको कारबाही गरियोस् भनेर हामीले यो निवेदन हजुर समक्ष चाहिँ यो दिएका छौँ।
केही राख्नु राख्नु हो? ल, यहाँलाई धन्यवाद। इलाका प्रहरी कार्यालयलाई सम्बोधन गरेर आएको शान्ति सुरक्षा तथा कडा कारवाही गरी पाऊँ भन्ने शीर्षकको एउटा निवेदन प्राप्त गरेँ यहाँ मार्फत, जो जस सम्बद्ध साथीहरूबाट आज यहाँ पुर्याउनु भयो। यो विषय आजभन्दा अगाडि हिजैको मितिबाट यो जिल्ला सुरक्षा समिति र सिङ्गो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयको प्रमुखज्यूहरू समेतको ध्यान आकर्षण भएको विषय छ। भर्खरै पनि एउटा जाहेरी निवेदनका साथमा धरान उपमहानगरपालिकाको मेयर साहबको कानुनी सल्लाहकारज्यू सहितको टोली आउनु भएको छ। यसको कारवाही प्रक्रिया अगाडि बढिसकेको हुँदाखेरि यस सम्बन्धमा विगतमा इलाका प्रशासन कार्यालय मार्फत गएको निवेदन सम्बन्धमा चाहिँ म प्रष्ट यसमा जानकार पनि भइनँ। केही यहाँले नाम दिनुभएको मान्छेको एगेन्स्टमा र यहाँहरू लगायतकोले फेरि पनि अर्कोपट्टिको नाम दिएका मान्छेको विषयमा विभिन्न कुराहरू चलेका पनि हुन्, तर त्यसलाई द्वन्द्व व्यवस्थापन र शान्ति सुरक्षा प्रदान गर्ने सिलसिलामा इलाका प्रहरी कार्यालयले समन्वय, मध्यस्थता र आवश्यक पहल कदमीको हकमा कामहरू गरेको नै हो। त्यसमा कानुन बमोजिमको भन्दा बाहेक इलाका प्रहरी कार्यालयले आफैलाई पनि कानुनले थप अधिकार क्षेत्र नदिने हुँदाखेरि कानुन बमोजिमकै प्रक्रियाको लागि आकर्षित भएर आवश्यक समन्वय, पहल कदमी र सरोकार राखियो। त्यसमा कति सम्बोधन भयो, कति सम्बोधन भएन मलाई थाहा छैन। ठ्याक्कै इलाका प्रहरी कार्यालयमै कसैको विरुद्धमा जाहेरी परेको भन्ने अवस्था चाहिँ होइन। र यहाँ अहिले दिनुभएको एक किसिमको निवेदनको सम्बन्धमा चाहिँ आवश्यक कारवाही प्रक्रियामा अगाडि बढ्ने सन्दर्भमा मेयर साहबकै निवेदनको उसलाई पनि चासो र ध्यान राखेर इलाका प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय समेतमा सम्बन्धित मान्छे पुगिसकेको पनि जानकारी गराउँदै हामीले आवश्यक कानुन बमोजिमको कारवाही प्रक्रियाको लागि इलाका प्रहरी कार्यालयले आवश्यक पहल कदमी लिनेछ भन्ने यहाँलाई सूचना दिएँ। हस्, thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। अब।
प्रक्रिया।